धेरै किसिमका फुलहरू भेट्छ, तर तिनीहरूसँग कुरा गर्छ र अन्त्यमा सोध्छ, तिम्रो कुनै चराचुरुङ्गी, पुतली, मौरी, बारुला वा भमराले रस चुसेको छ कि छैन भनी त्यो फुल भनी। अनि त्यो फुल रिसाएर अबदेखि मेरो छेउमा नआऊ भन्छ। त्यसपछि त्यो फुलबाट पनि दिक्क भई अर्को फुल खोज्दै भौतारिन्छ र अर्को फुल भेटेपछि पनि पहिलेकै कुरा दोहोरिन्छ, अर्कीले पनि त्यही जवाब दिन्छ। यसो गर्दा गर्दै उसको भोक पनि पिएरै टर्छ बानी। उसलाई थाहा छ किताब पढेर र अरूको देखेर कुन विधिले फुलको रस चुस्दा फुल र आफूलाई पनि बढी आनन्द आउँछ भनी। म पनि उसलाई सम्झाउँदै भन्छु, उमेरमै एउटा फुल छानी रस चुस्ने गर्नु भनी, नहिँड फुल मात्रै गनी गनी मेरो प्यारो साथी। फुलको रस चुस्न फुलको र भमराको पनि मन र रसायन मिल्नुपर्छ, उमेर मिल्नुपर्छ भन्छ मेरो साथी। जबरजस्ती रस चुस्यो भने रसायन मिलेन भने, कुण्डली मिलेन भने, उमेर मिलेन भने, 7.5 दशा लागेको छ भने सम्बन्ध टुट्न सक्छ, अकालमै मृत्यु हुन सक्छ, फुलले पनि मुद्दा हाल्न सक्छ, कानुनको ठेली पल्टाउँदै भन्छ मेरो भमरा साथी। भमरा रोगी छ भने, भमराको परिवार खानदानी छैन भने, भमरा जापान, कोरिया, युरोप, अमेरिका, क्यानाडामा गई धन कमाएर ल्याएको छैन भने फुलले पनि पत्याउन छोड्छ भन्छ मेरो भमरा साथी। त्यो कुरालाई म पनि अविश्वास गर्न सक्दिनँ। हो, मैले पनि यो कुरा भोगेको छु। अहिलेको जमानामा पैसा नै छ सबैभन्दा माथि। म भन्छु, अहिले रस नचुसेको फुल त पाउनै गाह्रो छ, तर मन मिल्छ भने रस चुसेकै फुल भए पनि रस चाहिँ चुस्नुपर्छ। सबै त धन सम्पत्तिमा मात्रै लिप्त हुने हुँदैनन् है साथी। अहिलेको जमानामा धन सम्पत्ति त चाहिन्छ, त्यसलाई दुईजनाको मन मिले कमाउन पनि सकिन्छ, तर पनि अत्याधिक लोभी पापी फुलले त धनवाला नै खोज्छन्। त्यसको त मनै हो भुक्तभोगी हो साथी, मनै भुक्तभोगी हो साथी। उमेरले डाँडा काटेपछि शारीरिक र मानसिक स्वास्थ्यले साथ नदिएपछि ती असल भनाउँदा फुलहरूले पनि पत्याउन छाड्नेछन् मेरो प्यारो साथी। मैले त्यसो भन्दा ऊ भन्छ, धेरै भमराले रस चुसेका छन् भने ती भमराहरूमध्ये कुनै न कुनै त रोगी हुन्छन्, त्यो रोग फुललाई पनि सर्न सक्छ। मैले रस चुस्दा मलाई पनि रोग सर्छ भनी डराउँछ मेरो साथी। म भन्छु, यस्तै यस्तै सोध्छौ भने तिमीले फुलको रस नै चाख्ने सुख कहिले पनि पाउने छैनौ भन्दै यो विषयलाई अहिलेका लागि यहीँ टुङ्ग्याउँछु।